3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला भइसक्यो पार्टीले। हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायौँ, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ? त्यो पैसा अब कसले तिर्ने होटलको पैसा? अब आयोजक समितिलाई प्रत्येक होटलमा खोजेर प्रतिनिधि साथीहरू कहाँ कहाँ बसेको छ सबैको पैसा तिर्दिनुपर्छ, होइन भने अप्ठ्यारो हुन्छ है।
होटलको पैसा तिर्ने भएन तपाईँहरूसँग।
अर्थ होइन, अब पैसा खल्तीमा पनि पैसा छैन, अब पैसा सकियो, कसरी सकिने?
हिजो सभापतिले भन्नुभएको थियो यदि पैसा भएन भने
5000 उहाँले छोड्नु भएको, 5000 हामीले तिर्यो। कतिपय साथी मैले तिरिसकेको छु, मैले रिटर्न पाएको छ, मैले मागेको छु प्रतिनिधिको, मैले 5000 तिरिसकेको छ।
भनेको तपाईँले 5000
हामी चाहिँ अब 3 दिनको इस्टिमेट बनाएर पैसा बनाएर ल्याएर आएका मान्छे हो होइन। हामी एउटा रुमको 2-2 हजारसम्म तिर्नु परेको छ, खानु परेको छ, बस्नु परेको छ होइन। हाम्रो रुम यहाँदेखि उहाँ टाढा छ, टाढाबाट आउनुपर्छ। यहाँ आउनु हाम्रो 100-150 रुपियाँ भाडा लाग्छ। दुईजना आएपछि 300-400 रुपियाँ गयो। यहाँ खाना खानु र उहाँ खाना खानु एउटै हुन्छ हाम्रो। दिउँसो खाना त हामी यहाँ खान्छौँ, साँझ खाना वहाँ खाना खानुपर्छ हामीहरूले। त्यसको लागि हामी 2-4 दिनको इस्टिमेट बनाएर पैसा ल्याएर आउँछौँ हामीहरू, एउटा मध्यम परिवारका हामीहरू।
सबैजना बिजोग छ, पानी खाने पैसा छैन, बाहिर गर्मीले मर्ने स्थिति आइसकेको छ। यो हो तरिका? यो एकदमै नराम्रो भयो, एकदमै नराम्रो। यो व्यवस्थापनको सबैभन्दा चरम लापरवाही हो, यो व्यवस्थापनको चरम लापरवाही हो। यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। यो हो देशको सबभन्दा ठुलो दल, अनि व्यवस्थापनमा यस्तो, अनि देश यत्रो ठुलो देश व्यवस्थापन गर्नु भने सकिन्छ? एउटा अधिवेशन व्यवस्थापन नगर्ने मान्छेले देश कसरी व्यवस्थापन गर्न सकिन्छ? तपाईँहरू आफै भन्नु त। 4जना 1.5-2 करोड मान्छेले व्यवस्थापन गर्नुपर्ने पार्टीले 4000 प्रतिनिधि व्यवस्थापन गर्न सकेका छैन अधिवेशनमा। त्यो चाहिँ गलत हो, त्यसको विरुद्धमा हामीले आवाज उठाएको हो।
अब के गर्नु त, कति दिन बसाउनु त? हामी त बसौँला, म त जिल्लाको सचिव हो, म त बसौँला, जिल्लाको मान्छे त बसौँला। पालिकाबाट आएका मान्छेलाई म आफ्नो खटियाबाट राख्न सक्दैन नि त।
आफ्नो आफ्नो मान्छे ल्याउनलाई सबै प्रतिनिधि, नेपालभरिको प्रतिनिधिले घर पठाउन खोजेको ढिलो गरेर यो अधिवेशनलाई चुनावी प्रक्रिया पर ठेल्नु भनेको प्रतिनिधिहरू घर जानु हो। प्रतिनिधि घर गइसकेपछि टाढा भइसकेपछि थोरै प्रतिनिधिहरूलाई राखेर चुनाव गराएर आफ्नो पोकेटका आफ्नो नजिकका मान्छेहरूलाई जिताउन खोजेको, प्रपञ्च लडेको, प्रपञ्च रचेको भन्ने हामीलाई शङ्का गर्ने सुविधा दिएको छ क्या यो प्रक्रियाले।
सभापतिले सबै मेरो प्रिय हुनुहुन्छ, सबै मेरै हो भन्नुभएको छ नि।
सभापति हाम्रो, मैले सभापतिको कुनै पनि विरोध गरे आएन, यो निर्वाचन आयोगको विरोध गरे हो नि त हामीले। निर्वाचन उहाँले त के भनिसक्नुभयो, सबैलाई मिलाएर लानुहोस् है, सबै जो पनि जितेर आउँदा अरे राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुन्छ भनेर भनिसक्नुभयो उहाँले, होइन? उहाँमा हामीलाई कुनै दोष छैन, पार्टीमा हाम्रो कुनै दोष छैन, तर निर्वाचन कमिटीलाई, निर्वाचन आयोगलाई जिम्मेवारी दिएको हो नि त चुनाव गराउने। किन भइरहेको छैन? निर्वाचन आयोगले जवाब दिनुपर्छ पर्दैन 4000 प्रतिनिधिलाई?
तपाईँ नि उम्मेदवार हो।
तैपनि यस्तो यो रोपाइको बेला, अहिले धान सान रोप्ने बेला अब यस्तो गरेपछि अनि कसरी हुन्छ भने हाम्रो पनि अरू पनि काम छ, धेरै काम छ, जिल्लामा काम गर्नु छ।
धान काट्ने बेला काम हुन्छ
हामी त यो यस्तरी झेलिन आएन नि त। हामी त एउटा पदमा बसौँ, त्यहाँ चाहिँ सङ्गठन विस्तार गरौँ एकदम। अब ल हामीले चाहिँ अब हामीले यहाँ आइराख्नु पनि जरुरत छैन। अब एउटा पार्टीको सङ्गठन बनाउनलाई, एउटा एकदम राम्रो नेतृत्व ल्याउनलाई हामी आयौँ होइन। यहाँ हामी चाहिँ अब जिल्लामा बस्ने मान्छे, जिल्लामा मजाले एउटा सङ्गठन विस्तार गर्ने, त्यहाँ राम्रो मान्छेलाई छान्ने, काम गर्ने, कार्यक्रममा गर्ने, जनताका दुःख सुखहरू के हुन् त, कहाँ हो, कहाँ अड्किया छ, के भएको छ, कसो भएको छ भनेर त्यो काम गर्नलाई हामी चाहिँ जिल्लामा आयौँ। हामी राजनीतिमा आयौँ कि त्यो कारणको लागि।
होटलको पनि पैसा तिराउनु पर्छ, अर्थमन्त्री पनि आइसक्नुभयो, अब होटल पनि पैसा तिराउनु पर्छ है।
म त थोरै उभिएर गरौँ न।
यो त साह्रै भयो, साह्रै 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 हो,
आइपुगेको यहाँ नाम केही छैन।
साह्रै साह्रै भयो क्या, अब होटल पनि पैसा कहाँबाट तिर्दिनुपर्छ आयोजक समितिले।
अति यो अत्याचार भयो।
दर्शकबिन, यति बेला नेपाल सरकारका अर्थमन्त्री स्वर्णिम वाग्ले यो हामी दृश्यमा देखिरहेका छौँ भने यहाँ केही प्रतिनिधि लगायत यो अधिवेशनमा उपस्थित अन्य मानिसहरू यहाँ आक्रोशित भएको हामी दृश्य देखिमा।
कार्यकर्ताहरूसँग खेल्ने प्रयास नगर्नु तपाईँहरू, होइन?
साह्रै रिसाउनु भयो त।
कार्यकर्ताहरूसँग खेल्ने प्रयास गर्नु हुँदैन नि। यो हो तरिका, यो तरिका तपाईँहरू आफै भन्नुहोस् न। 3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला भइसक्यो पार्टीले। हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायौँ, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ? त्यो पैसा अब कसले तिर्ने होटलको पैसा? अब आयोजक समितिलाई प्रत्येक होटलमा खोजेर प्रतिनिधि साथीहरू कहाँ कहाँ बसेको छ सबैको पैसा तिर्दिनुपर्छ, होइन भने अप्ठ्यारो हुन्छ है।
होटलको पैसा तिर्ने भएन तपाईँहरूसँग।
अर्थ होइन, अब पैसा खल्तीमा पनि पैसा छैन, अब पैसा सकियो, कसरी सकिने?
हिजो सभापतिले भन्नुभएको थियो यदि पैसा भएन भने
5000 उहाँले छोड्नु भएको, 5000 हामीले तिर्यो। कतिपय साथी मैले तिरिसकेको छु, मैले रिटर्न पाएको छ, मैले मागेको छु प्रतिनिधिको मैले 5000 तिरिसकेको छ।
भनेको तपाईँले 5000 चाहियो दिनुभएको प्रतिनिधिले।
होइन, 5000 मात्रै होइन, अब 15,000 आजसम्म चुनाव भएको छैन, भोलि पनि बस्नु पर्ला, पर्सि पनि बस्नु पर्ला। अनि रिजल्टै नसुनिकन हामी जाने हो त? भोट हालेर हामी त्यत्तिकै जाने? पदाधिकारी छान्नु परेन, हामी पदाधिकारी छान्न आएको होइन।
पार्टीले सहयोग गर्ला नि त तपाईँहरूलाई।
अनि पार्टीले सहयोग होइन, पार्टीले मलाई मात्रै सहयोग गरेर हुँदैन नि। जति पनि नेपालभरिबाट प्रतिनिधि साथीहरू आउनुभएको छ, जुन जुन होटलमा बस्नुभएको छ, सबैलाई सहयोग गर्नु पऱ्यो नि। खालि प्रमोद मण्डलले मैले आफ्नो लागि आवाज उठाएको हो र सम्पूर्ण नेपालभरिबाट आउने प्रतिनिधि साथीहरूको लागि आवाज उठाएको हो। सबैजना बिजोग छ, पानी खाने पैसा छैन, बाहिर गर्मीले मर्ने स्थिति आइसकेको छ। यो हो तरिका? यो एकदमै नराम्रो भयो, एकदमै नराम्रो। यो व्यवस्थापनको सबैभन्दा चरम लापरवाही हो, यो व्यवस्थापनको चरम लापरवाही हो। यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। यो हो देशको सबभन्दा ठुलो दल, अनि व्यवस्थापनमा यस्तो, अनि देश यत्रो ठुलो देश व्यवस्थापन गर्नु भने सकिन्छ? एउटा अधिवेशन व्यवस्थापन नगर्ने मान्छेले देश कसरी व्यवस्थापन गर्न सकिन्छ? तपाईँहरू आफै भन्नु त। 4जना 1.5-2 करोड मान्छेलाई व्यवस्थापन गर्नुपर्ने पार्टीले 4000 प्रतिनिधि व्यवस्थापन गर्न सकेका छैन अधिवेशनमा। त्यो चाहिँ गलत हो, त्यसको विरुद्धमा हामीले आवाज उठाएको हो।
म यहाँ खण्डन गर्छु, म यहाँ खण्डन गर्छु है त।
होइन,
यहाँ सबभन्दा पहिला पदको लोभ मान्छेहरू यहाँ बोलिरहेको छन् है त। जसलाई पदको लोभ छ त्यो मान्छे मात्र बोलिरहेको छ यहाँ।
होइन, एउटा कुरो नि, 4000 प्रतिनिधि छ, 4000। अब प्रतिनिधिहरू घर जाने भइसक्यो।
यो साँचो
अब प्रतिनिधिहरू
बाहिर आउनु न,
प्रेमी शब्द मान्छे बोलिरहेको छैन यहाँ, गन्ती प्रेमी मान्छेले बोलेको होइन यो।
घर जाने अवस्थामा कस्तो खालको नेतृत्व चाहिनुहुन्छ? कस्तो खालको नेतृत्व चाहिनुहुन्छ के?
बाहिर आउनु।
कस्तो खालको नेतृत्व? सबै प्रतिनिधि घर गयो भने थोरै प्रतिनिधिले भोट हालेर आएको नेतृत्व कस्तो हुन्छ भनेको?
बुढा माइक हो, माइक जान्न, अझ के रहेछ?
कस्तो हुन्छ? पोकेटको मान्छे ल्याउने हो, आफ्नो आफ्नो मान्छे ल्याउनको लागि सबै प्रतिनिधि नेपालभरिको प्रतिनिधिले घर पठाउन खोजेको ढिलो गरेर यो अधिवेशनलाई चुनावी प्रक्रिया पर ठेल्नु भनेको प्रतिनिधिहरू घर जानु हो। प्रतिनिधि घर गइसकेपछि, टाढा भइसकेपछि थोरै प्रतिनिधिहरूलाई राखेर चुनाव गराएर आफ्नो पोकेटका आफ्नो नजिकका मान्छेहरूलाई जिताउन खोजेको, प्रपञ्च लडेको, प्रपञ्च रचेको भन्ने हामीलाई शङ्का गर्ने सुविधा दिएको छ क्या यो प्रक्रियाले।
सभापतिले सबै मेरो प्रिय हुनुहुन्छ, सबै मेरै हो भन्नुभएको छ नि।
सभापति हाम्रो, मैले सभापतिको कुनै पनि विरोध गरे होइन, यो निर्वाचन आयोगको विरोध गरे हो नि त हामीले। निर्वाचन उहाँले त के भनिसक्नुभयो, सबैलाई मिलाएर लानुहोस् है, सबै जो पनि जितेर आउँदा अरे राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुन्छ भनेर भनिसक्नुभयो उहाँले, होइन? उहाँमा हामीलाई कुनै दोष छैन, पार्टीमा हाम्रो कुनै दोष छैन, तर निर्वाचन कमिटीलाई, निर्वाचन आयोगलाई जिम्मेवारी दिएको हो नि त चुनाव गराउने। किन भइरहेको छैन? निर्वाचन आयोगले जवाब दिनुपर्छ पर्दैन 4000 प्रतिनिधिलाई?
तपाईँ नि उम्मेदवार हो?
म उम्मेदवार होइन, म प्रतिनिधि हो।
प्रतिनिधि पाउनुपर्छ, पर्छ पर्छ पर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
प्रतिनिधिले पनि बोल्न पाउनुपर्छ पर्दैन? के उम्मेदवारले मात्रै बोल्न पाउने हो? अनि हो, त्यसकारण पार्टी सभापतिलाई मैले आरोप लगाएको होइन, पार्टीलाई आरोप लगाएको होइन, सिङ्गो निर्वाचन आयोगलाई मैले आरोप लगाएको, व्यवस्थापनलाई आरोप लगाएको। यो एकदमै व्यवस्थापकीय एकदमै लापरवाही भयो र कमजोरी भयो। यसलाई कसरी सच्याउन सकिन्छ? एकदम चाँडोभन्दा चाँडो सच्याउनु पर्यो।
उपसभापतिलाई त तपाईँले सुनाइहाल्नुभयो होइन, दबाब हुन्छ कि?
मैले अर्थमन्त्री उपसभापतिलाई मैले सुनाएको होइन, अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ, उहाँकै अगाडि मैले अर्थमन्त्रीलाई मैले भनेको होइन। अब हामीसँग कोष छैन, पैसा छैन, आर्थिक स्थितिले हामी नाजुक भइसक्यो, हाम्रो प्रतिनिधि साथीहरू नाजुक भइसक्नुभयो। अब उहाँहरूलाई होटलमा कसरी व्यवस्थापन गर्ने होइन, त्यो त हामीले नेतृत्वलाई भन्नु परेको परेन। मैले त्यसैले नेतृत्वलाई भनेको, मेरो नेतृत्व उहाँ नै हो नि त। मैले नेतृत्वले नभने त कसलाई भन्ने हो? त्यसकारण मैले धेरै बाइट्स दिन सकिनँ। हाम्रो
दिइसक्नुभयो, धन्यवाद तपाईँलाई।
होइन, हाम्रो पीडा भनेको, हाम्रो पीडा जे छ मैले तपाईँहरूलाई राखिदिएँ। अब यसलाई चाहिँ कसरी बायस नगरिकन पार्टीलाई बदनाम नहुने गरी तपाईँहरू राखिदिनु पर्यो।
तपाईँले जे बोल्नुभयो त्यही जान्छ के, केही जाँदैन, के बायस हुन्छ?
हो, पार्टीलाई बदनाम हुने गरी होइन।
भिडियो छ, भिडियो छ, जे छ त्यही जान्छ।
हो, ल ल।
ल साथी, दर्शकबिन हामी थप प्रतिक्रिया लिँदैछौँ। को
3 दिनको लागि आएको 5-6 दिन भयो त हामी घर फर्किन्छौँ त, अनि के छ त भने प्रतिनिधि हो तपाईँ?
ए फर्किने?
प्रतिनिधि हो म चाहिँ, डोटी जिल्लाबाट प्रतिनिधि हो म चाहिँ।
कहाँ फर्किने बेला भइसक्यो?
किन फर्किँदै हुनुहुन्छ भन्नु त?
अब 3 दिन हामी चाहिँ अब 3 दिनको इस्टिमेट बनाएर पैसा बनाएर ल्याएर आएका मान्छे हो होइन। हामी एउटा रुमको 2-2 हजारसम्म तिर्नु परेको छ, खानु परेको छ, बस्नु परेको छ होइन। हाम्रो रुम यहाँदेखि उहाँ टाढा छ, टाढाबाट आउनुपर्छ। यहाँ आउनु हाम्रो 100-150 रुपियाँ भाडा लाग्छ। दुईजना आएपछि 300-400 रुपियाँ गयो। यहाँ खाना खानु र उहाँ खाना खानु एउटै हुन्छ हाम्रो। दिउँसो खाना त हामी यहाँ खान्छौँ, साँझ खाना वहीँ खाना खानुपर्छ हामीहरूले। त्यसको लागि हामी 2-4 दिनको इस्टिमेट बनाएर पैसा ल्याएर आउँछौँ। हामीहरू एउटा मध्यम परिवारका हामीहरू हौँ, भर्खरका जेन्जी हो हामीहरू। म चाहिँ जेन्जी आन्दोलनमा धेरै सक्रिय थिएँ। त्यसपछि अब ल पार्टीमा के गर्नुपर्छ, म चाहिँ आफै सक्रिय हुनुपर्छ। एउटा परिस्थिति बस बाध्यताले राजनीतिमा आए मान्छे हो कि म चाहिँ। अब के राम्रो गर्नुपर्छ, मैले आफै हाम फाल्नुपर्छ।
भन्ने तरिकाले आएको मान्छे हो कि म चाहिँ।
भनेको व्यवस्थापन ठिक भएन कि अब निर्वाचन
अब
व्यवस्था पनि ठिक भएन नि, व्यवस्था अब सबै समग्र देखियो, समग्र।
आयोगले गरेन, पार्टीको व्यवस्थापन भएन।
अब पार्टीको व्यवस्था, पार्टीले व्यवस्थापन गर भने भए त निर्वाचन आयोगले पहिला पुरानै अब पुरै देशै डिजिटलाइज सिस्टम बनाउँछु भन्ने मान्छेले अब यति यो फर्मको लागि लाइन लाग्नु परेको छ, 2 घन्टा 3 घन्टा, अझ फर्म उता गइहाल्यो अनलाइन ताना भनेको छ, दुनियाँ देखाएको छ, यो त प्रिपेयर हुनुपर्ने थियो नि त यो ऊभन्दा अगावै होइन। अनि अब यो अब के भन्छ, एउटा त्यो 425 जनाको उम्मेदवारी छ, तिनीहरूको एउटा इन्ट्री गर्दा 25 सेकेन्ड लाग्छ, 40 सेकेन्ड जति लाग्छ भन्यो होइन। त्यो गर्दाखेरि चाहिँ कति 17 घन्टा कति घन्टा लाग्छ भन्यो। हाम्रो आज 4 दिन भइहाल्यो, अब अझ आजदेखि अहिले इन्ट्री गर्दैछन् 17 घन्टा भने चाहिँ भोलि पर्सिसम्म एउटा रुमको 2-2 हजार तिर्नु परेको छ हामीहरूले।
ए
कसरी म्यानेज गर्ने भने हामी त गर्ला, हामीसँग आएका सबै अरू पालिकाबाट आएका प्रतिनिधिहरू त गर्न सक्दैन नि त।
होइन, पार्टी सभापतिले हिजो भन्नुभयो यदि तपाईँलाई आर्थिक अवस्था गाह्रो भएको छ भने तपाईँले प्रतिनिधिले बुझाएको 5000 फिर्ता लिन सक्नुहुन्छ भन्नुभयो।
हजुर, त्यो त हामीले आर्थिक अवस्था कमजोरी भएर हामीले त बुझायो कि अरूले बुझाउन सकेको छैन कसैले। हामीले अहिले लास्टमा गरिहाल्ला नि त्यो भनेर त्यो कुराको त बुझाउनु।
पार्टीले हेर्छ भनेको महाधिवेशन नसकेर फर्किने।
तपाईँसँग आर्थिक
अब
अब के गर्नु त, कति दिन बसाउनु त? हामी त बसाउँला, म त जिल्लाको सचिव हो, म त बसाउँला, जिल्लाको मान्छे त बसाउँला, पालिकाबाट आएका मान्छेलाई म आफ्नो खलियाबाट राख्न सक्दैन नि त।
बालबच्चा होलान् घरमा केही होला होइन,
त्यो हो बालबच्चा छोडेर प्रतिनिधि भएर पालिकाबाट आएछन् 3 दिनको लागि भनेर, अब अझ त्यो मान्छेलाई कसरी रोकाउँ हामीहरू?
पार्टीले केही सहयोग गर्ला नि त आर्थिक।
के हुनु पर्थ्यो?
तैपनि यस्तो यो रोपाइको बेला, अहिले धान सान रोप्ने बेला अब यस्तो गरेपछि अनि कसरी हुन्छ भने हाम्रो पनि अरू पनि काम छ, धेरै काम छ, जिल्लामा काम गर्नु छ।
धान काट्ने बेला काम हुन्छ घर,
हामी त यो यस्तो झेलिन आएन नि त, हामी त एउटा पदमा बसौँ, त्यहाँ चाहिँ सङ्गठन विस्तार गरौँ एकदम। अब ल हामीले चाहिँ अब हामीले यहाँ आइराख्नु पनि जरुरत छैन। अब एउटा पार्टीको सङ्गठन बनाउनलाई, एउटा एकदम राम्रो नेतृत्व ल्याउनलाई हामी आयौँ होइन। यहाँ हामी चाहिँ अब जिल्लामै बस्ने मान्छे, जिल्लामा मजाले एउटा सङ्गठन विस्तार गर्ने, त्यहाँ राम्रो मान्छेलाई छान्ने, काम गर्ने, कार्यक्रममा गर्ने, जनताका दुःख सुखहरू के हुन् त, कहाँ हो, कहाँ अड्किया छ, के भएको छ, कसो भएको छ भनेर त्यो काम गर्नलाई हामी चाहिँ जिल्लामा आयौँ, हामी राजनीतिमा आयौँ कि त्यो कारणको लागि।
हो है,
अब यहाँ यस्तो यस्तो हुँदैछ, अब यसको लागि चाहिँ अब पार्टीले चाहिँ एकचोटि अब ठिक छ पहिलोचोटि हो त्यसो हामीले बुझ्यौँ, तर यसको लागि चाहिँ प्रि प्लानै भएर थोरै प्रिपेयर भएर चाहिँ अझ चाहिँ यसलाई चाहिँ राम्रो हो, त्यो हो त्यसमा कमजोरी हो, त्यसलाई चाहिँ अब
ए गृह कार्यमा अलिकति लापरवाही पनि भयो, अलिकति पूर्व प्लान पनि भएन के।
त्यस्तो नहुनु पर्ने हो।
थोरै अर्कोचोटि चाहिँ नहोस् बनायो हो।